कस्तो मेनी डेट हुँदैन।
प्रवर्धनात्मक हो, वाणिज्य विभागले गर्नुपर्ने। हामीले उहाँलाई कोअपरेट गरिरहेछौँ, हामीले कोअपरेट गरिरहेछौँ।
तपाईँले जानकारी गराउनु पर्यो कि तपाईँले हामीलाई, होइन?
हामीसँग प्राइस आउँछ, बाहिरको प्राइस आउँदैन।
थाहा भएन भन्नु भएन कि तपाईँहरूले हामीलाई भन्नु पर्यो नि त।
हामीसँग यहाँ रेकर्ड हुन्छ,
ल हेर्नुभयो, यही हो कि मतलब सरकारमा बसेकाहरूको यही छ कि मतलब
हामीसँग रेकर्ड हुन्छ। र हाम्रो यहाँ चाहिँ के थियो भने व्यवसायीहरूको प्यान पनि दर्ता थिएन पहिला, प्यानमा कोही पनि जानुभएको थिएन। म आएपछि सबै व्यवसायलाई 3 वर्ष गरेर चाहिँ नि 3 वर्ष हुनु आएको।
कति भयो?
यो 2 वर्षको बिचमा 300जना व्यवसायीलाई चाहिँ मैले प्यानमा दर्ता गराएँ। र अबको क्रममा चाहिँ अब प्रत्येकले तपाईँहरूको बिल बिजक हुनुपर्छ प्यान नम्बर अनुसार, र त्यो बिल बिजक भएन भने कारवाही हुन्छ भनेर चाहिँ सर्टेन उहाँहरूलाई चाहिँ समय अवधि दिने र त्योभन्दा पछि भएन भने कति
बिल बिजक हुनु पर्यो। त्यस पछाडि यो 20% भन्दा जुन बढी चाहिँ जुन मुनाफा गर्ने मुनाफाखोरी प्रवृत्ति जो छ त्यसको रिपोर्टिङ पनि हामीलाई गर्नु पर्यो क्या। अनि त्यो रिपोर्ट पाएको आधारमा हामी एक्सन गर्छौँ।
अनि त्यो त हामीसँग अहिलेसम्म आएको छैन रेकर्डहरू, होइन?
रेकर्डै लिनुहुन्न त कसरी आउँछ?
किसानलाई पनि लियो भन्ने कुरा
त्यो कुरा नगरौँ कि धेरै कुरा नगरौँ होइन।
नमस्कार।
होइन। हामी त्यही हो, हामीले चाहिँ नि यहाँ व्यवसायीले बेचेको मूल्य मात्रै टिप्ने गरेको
होइन, अहिले त कालीमाटीतिर छ
अनि कसरी हुन्छ त त्यो?
अहिलेसम्मको चाहिँ त्यो
कहाँबाट ल्याउँछ त्यो पनि हुनु पऱ्यो नि त।
त्यो खरिदको मूल्य र
आउँछ नि, जहाँबाट
अहिले त हामी
बिक्री मूल्यलाई टाइअप गर्ने बित्तिकै आइहाल्छ नि।
होइन, त्यहाँ कतिमा किनेको छ त्यो पनि चाहियो नि त।
दुईवटा मूल्य टाइअप गर्ने बित्तिकै आइहाल्छ नि।
त्यसको डिफ्रेन्सेसबाट आइहाल्छ नि।
आउँछ, आउँछ। त्यो रेकर्ड लिने गरेको छैन अहिलेसम्म हाम्रो सिस्टमले।
हामीले गर्छौँ भनिसकेपछि उपाय छ क्या।
त्यो त गाह्रो विषय हो नि, त्यो किन लिनु पर्यो?
त्यसको हामीले कसैलाई मुनाफाखोरी गर्न दिँदैनौँ भन्ने हामीसँग कमिटमेन्ट भएपछि त्यो हिसाब निकालेर त्यो पत्ता लगाउनु ठुलो कुरै भएन। त्यसको रिपोर्टिङ हामीलाई गरिदिनु।
हामी कालीमाटी बजार परिसंघमा पुग्दा निजगढबाट तरकारी बिक्री गर्न आएका कृषक सुप दर्जे घलेलाई भेट्यौं। यति बेलासम्म आफ्नो तरकारी बेच्न पाउनु भएको छैन। जीविकोपार्जनको निम्ति मेहनत स्वरूप आफूले उब्जाएको तरकारी काठमाडौँ कालीमाटी ल्याएपछि आँखा अगाडि छैन, न त बिक्री भएर रकम नै हात परेको छ। बजारमा ल्याउने तरकारीको बिल बिजक नहुँदा उहाँलाई यस्तो अवस्थाको सामना गर्नु परेको हो।
कालीमाटीमा ल्याउँदाखेरि आज अनुगमन टोलीले मलाई बिल माग्नुभयो, भ्याट बिल होइन। उहाँहरूले गाडी लगेर उसमा कालीमाटी चौकीमा थुन्नु भएको छ। अब हामीले समयमा माल बेच्नु पाएको छैन। अब यहाँ केही पनि होइन, केही पनि भएको छैन। हामीले अब के उसको अब क्षतिपूर्ति पाउने हो कि अब के गर्नुपर्ने हो? हामी त अब गाडी लगेर थुनिदिएको छ, गाडीको भाडा कहाँ गयो होइन। हामीले मालहरू अब छरछिमेकीको जम्मा गरेर ल्याएको हुन्छ होइन, त्यसको मालको पैसाहरू दिनु पाएको छैन। म घर पनि जानु पाएको छैन।
अनुगमनमा रौतहटबाट काठमाडौँ ल्याइएको फर्सीको ट्रकमा कुनै बिल बिजक जारी गरेको नभेटेपछि दुईवटा ट्रकलाई नियन्त्रणमा लिएको छ। त्यसपछि अनुगमन टोलीलाई व्यापारी तथा बिचौलियाहरूले अवरोध गरेका थिए। अनुगमनको विरोधमा घेरा हालिएपछि सरकारी अनुगमन टोली नै लामो समय तरकारी बजारभित्रै थुनिएको थियो।
सङ्घका अध्यक्ष भनेर हामीलाई चाहिँ उहाँहरूले अवरोध सिर्जना गर्नुभयो, हामीलाई अनुगमन गर्न दिनु भएन। र उहाँहरूले फेरि त्यसपछि अर्को समूह थपिँदै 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 ठुलो मास भयो, सबै यहाँ मास जम्मा भएर हामीलाई चाहिँ अनभिज्ञ अनुगमन टोली मुर्दाबाद यहाँ उहाँहरूले चाहिँ पुरै नारा लगाएर, नाराबाजी लगाएर, पुरै यहाँ त माइकिङ गरेर नाराबाजी लगाएर पुरै हामीलाई त यस्तो उपास। अब यो कस्तो भयो भनेदेखि हामीले दबाब दिएपछि सरकार झुक्छ भन्ने खालको मनस्थिति रहिरह्यो।
जस्तो उहाँ व्यवसायीहरूले भन्नुभएको छ नि, अब जस्तो पहिला जस्तो जो जो टिमहरू आउनुहुन्थ्यो होइन, उहाँहरू नआएर हामीले उहाँहरूलाई थाहा नै नभएको टिमहरू आउनुभयो भन्ने किसिमको आरोपहरू पनि लगाइराख्नु भएको छ, त्यसमा के भन्नु?
त्यो झुटो आरोप हो, उहाँहरू अनभिज्ञ हुनुहुन्न। हामीले 10 वर्षदेखि म आफै अनुगमन गरिरहेको छु, यिनीहरूले के गर्न सक्छन् र भनेर उहाँ हाम्रो दबाबमा सरकार झुक्छ भन्ने छ उहाँहरूलाई, सधैँ सधैँ यसै गरी चलाउँछु भन्ने छ। 3-4वटा कुरा यहाँ देखियो हेर्नुहोस्। एउटा उहाँहरू बिल बिजक जारी नगर्ने अहिले पनि कसरी गर्न सकिन्छ भन्ने खालको। अर्को भनेको कृषकको मूल्य उहाँहरूले निर्धारण गर्ने, यहाँ कार्टेलिङ गर्ने दुई सबै व्यापारीहरूले, अनि पहिला बिक्री गरिहाल्ने, अर्को छाँटमा छाँटेर बिक्री गर्ने, अनि लो कस्ट जो रहेको रयल पयल हुन्छ त्यो चाहिँ बिक्री गरेर त्यसको किसानको भाउ चाहिँ निर्धारण गरिदिने।
सधैँ तरकारी किनबेचमा व्यस्त रहने कालीमाटी तरकारी बजार सोमबार तनावग्रस्त देखियो। सयौंको संख्यामा प्रहरी तैनाथ गरिएको थियो भने काठमाडौँ प्रहरी परिसंघका प्रमुख बसन्त लामा समेत कालीमाटी पुग्नु परेको थियो। कालीमाटी बजारमा तनाव बढेपछि आपूर्ति मन्त्री मातृका यादव आफै कालीमाटी तरकारी तथा फलफूल बजार पुग्नु भएको थियो।
हम लोग तो अपना बिल बिलिंग के
नहीं ना, आप बड़े वाले हैं तो आपको तो लिख के देना होगा कि मतलब ये चीज़ इस रेट में दिए हैं करके, तो आपको देना पड़ेगा ना उसको।
हाँ, हम लोग तो देते ही ना, हम तो बिल देते ही है।
हाँ, तो वही चीज खोज रहे हैं ना। हाँ, तो वो
पाकिजा स्टोर मेरा है 674 नंबर पसल। हमारा इमली आता है इंडिया से और टमाटर भी मंगाते हैं, 70 जो भी इंडिया से मंगाते हैं।
नहीं, जो भी चीज़ मतलब सुन, मुझे वो व्याख्या नहीं चाहिए, मतलब आपको भी बिल देना है, उसके साथ होना चाहिए ना कि हम इतना में खरीदे हैं करके, है ना।
हाँ, हाँ, हाँ,
वो पुराना नहीं चाहिए।
पुराना नया मांगिए, नया देंगे।
तरकारी में तो ताज़ा ताज़ा चाहिए ना।
आप ताज़ा ताज़ा अभी लग रहा है वो अभी अभी 5% के बदले आप लोग 10% कर दिए कि इंडिया का माल नहीं आया नेपाल में, नेपाल का माल बिक गया।
हाँ। अरे बाबा, आप वो अति बाजार में मतलब किसान सबसे लेता है, मतलब खेत में 9 रुपये किलो, और यहाँ पर
हाँ,
हजुर
50-100 किलोमीटर ला करके मतलब 35 रुपये किलो जो बेचते हैं उसको,
हजुर हजुर
तो उसको हकीकत जो है उसको पकड़िए, दबोचिए,
तो इसीलिए तो आए हैं हम लोग,
हजुर
और उसको दबोचिए आप।
है ना।
क्यों इस तरह से हो रहा है
है ना।
हजुर हजुर
कालाबाजारी, क्यों हो रहा है काली माटी के अंदर?
25 रुपये 30 रुपये आपको कौली मिलता है, गोभी मतलब कॉलीफ्लावर,
हाँ, हाँ, हाँ,
हजुर हजुर
यहाँ पर 120 रुपये बेचा जाता है।
हाँ, होता है, हो रहा है, हम भी देख रहे हैं, वो हो रहा है, वो
हाँ, तो तब।
हजुर हजुर।
हकीकत बात आपका भी है।
तरकारीको मूल्य कस्तो रहेको छ, साथै के कस्ता प्रक्रियाहरू हुनुपर्छ भनी बजारमा तरकारी भित्राउन साथै अनुगमनबारे व्यवसायीको भनाई।
यहाँहरूलाई यथावतै छ। अहिलेको अवस्था हेर्ने गाजरको मूल्य 100 रुपियाँ किलो छ। किन 100 रुपियाँ केजी हो? 50 रुपियाँ किलो पाउने चिज आज किन 100 रुपियाँ किलो भन्दाखेरि इम्पोर्ट गाजरको धेरै नै न्यून छ। जहाँ कि आजको बजारमा के भने तपाईँको 20 टन जति गाजर आउनुपर्ने ठाउँमा तपाईँको 20 टन गाजर छैन आएको बजारमा। त्यस कारणले गर्दा गाजर मूल्य आज 100 रुपियाँ छ। जसरी तपाईँ काउली कुरो गर्नुहुन्छ, काउली तपाईँले त्यहाँ कान्तिपुरमा पाउनु भएको छ 18 रुपियाँ पर केजी भनेर। म स्वयं एउटा कस्टमर हुँ, पालुङबाट जहाँ कि म खरिद गरेर माल मगाउँछु, जहाँ कि मैले त्यहाँ किसानलाई त्यहाँ के भाउ छ त्यो भाउ मलाई किनेर माल पठाऊ, त्यहाँ लागेको सम्पूर्ण खर्च मैले बेहोर्छु, गाडी भाडा, कुल्ली, अनलोडिङ या कालीमाटी आउने सबै म बेहोर्छु र म बिक्री गर्छु भन्दाखेरि उहाँले मलाई माल पठाउनु भयो, मैले खरिद गरेर मगाएँ पनि त्यो बिल मसँग अहिले पनि छ, म तपाईँहरूलाई देखाउँदैछु, तपाईँहरू हेर्नुहोस्। र आजको डेटमा चाहिँ मेरो पसलमा माल आएन, किन मूल्य महँगो भयो, मैले किन्न सकिनँ। तपाईँलाई म देखाउँदैछु जुन पालुङको हो, पेपर काउलीको रेट लेखेको छ, ल यहाँ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो 1 गतेको मूल्य मैले फिल्डमा किनाएँ 65 रुपियाँ केजी, 2 गते मैले किन्न लगाएँ 68 रुपियाँ किलो, जहाँ कि 3 गते हिजो दिन मैले माल किन्न पाइनँ, सामान महँगो भएर। ल हेर्नुहोस्, यो देख्नुभयो हजुरहरूले, यो चाहिँ तपाईँको जुन चाहिँ किसान हुनुहुन्छ उहाँले चाहिँ सामान मेरो लागि किनिदिनुहुन्छ र यो किने बापत उहाँलाई मैले भनेको छु तपाईँको परिश्रमिक किलोको 1 रुपियाँ दरले म राखिदिनेछु, तपाईँ आफ्नो राखेर बिल बनाएर सम्पूर्ण खर्च गरेर मलाई पठाउनुहोस्। र उहाँले किन्नुभयो काउली 68 रुपियाँ अस्तिको दिन, हिजोको दिनमा चाहिँ मैले काउली किन्नु भन्दा उहाँले पाउनु भएन।
महँगी नियन्त्रण नै अहिलेको आवश्यकता भएको छ। यसरी व्यस्त हुने बजारमा राम्रो व्यवस्थापन तथा नीति नियमको पालना नहुँदा यसबाट व्यवसायी उपभोक्ता दुवैलाई घाटा हुन जान्छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन केशव राज श्रेष्ठका साथमा कल्पना सानु भट्टराई, कालीमाटी।